होलिस्टिक हेल्थ, होलिस्टिक आफैमा स्वस्थ, प्राकृतिक स्वस्थ, समग्र स्वस्थ भन्ने हो। त्यसमा पनि अब हामीले अलिकति हामी यो होलिस्टिक फ्यामिलीलाई कसरी अप लेभल, नेक्स्ट लेभलमा लाने भनेर लाइफस्टाइल कोच भन्ने एउटा तपाईँलाई त्यो लेभलमा पुर्याउन खोज्दैछौँ। खास गरी गर्नु खोजेको चाहिँ त्यो HHLC, विशेष गरी होलिस्टिक हेल्थ लाइफस्टाइल कोच भन्ने जुन हामीले मङ्सिर महिनामा हामीले जुन सुरु गरेको थियौँ त्यो प्रोग्रामको फर्स्ट पार्ट हामीले यसलाई लिन सक्छौँ। हाम्रो परिवार, हाम्रो जीवन पैसाले मात्रै पनि होइन रहेछ, परिवारले पनि रहेछ, अरू कुराहरू मान सम्मानले मात्रै पनि होइन रहेछ, साथीभाइले मात्रै पनि होइन रहेछ, मेरो ज्ञान बुद्धिले मात्रै पनि होइन रहेछ। यी सबै कुराको समग्रता चाहिँ के हो? होलिस्टिक लाइफस्टाइल हो। मेची महाकाली होलिस्टिक फ्यामिलीको भनेर विशेष गरी यो फोकस गर्न खोजेको यो सानो कार्यक्रमको योजना चाहिँ के थियो भने, हामी अलिक स्ट्रेसमा छौँ, अलिक भेटघाट नभएको पनि धेरै समय भयो, भेटघाट पनि गरौँ। HHLC विशेष गरी होलिस्टिक हेल्थ लाइफस्टाइल कोच भन्ने जुन हामीले मङ्सिर महिनामा हामीले जुन सुरु गरेको थियौँ त्यो प्रोग्रामको फर्स्ट पार्ट हामीले यसलाई लिन सक्छौँ। होलिस्टिक हेल्थ, होलिस्टिक आफैमा स्वस्थ, प्राकृतिक स्वस्थ, समग्र स्वस्थ भन्ने हो। त्यसमा पनि अब हामीले अलिकति हामी यो होलिस्टिक फ्यामिलीलाई कसरी अप लेभल, नेक्स्ट लेभलमा लाने भनेर लाइफस्टाइल कोच भन्ने एउटा तपाईँलाई त्यो लेभलमा पुर्याउन खोज्दैछौँ। खास गरी गर्नु खोजेको चाहिँ त्यो हो। थाहा छैन खै महिनामा चाहिँ पैसा आउँदो रहेछ, कताबाट आउँछ थाहा छैन, खुसी चाहिँ खुसी भएको छु भन्नु जस्तै। तपाईँ हामीलाई पनि अब हामी सबै कुरा ब्यालेन्स गर्नुपर्छ। लाइफस्टाइल भन्ने चाहिँ अहिले हामी बुझ्छौँ, जीवनशैली चाहिँ कस्तो हुनुपर्छ, कसरी सन्तुलित जीवनशैली बनाउनुपर्छ भन्ने एउटा अगुवाहरूलाई, लिडरहरूलाई चाहिँ हामीले त्यसरी चाहिँ अप लेभल गर्नु खोजेको हो। खास concept holistic health lifestyle coach, LC lifestyle जीवनशैलीको हामीहरू अब ट्रेनर बन्दैछौँ, अगुवा बन्दैछौँ, लिडर बन्दैछौँ। अहिले जुन तपाईँहरूले पाउनु भएको छ सर्टिफिकेटहरू, त्यसले चाहिँ तपाईँ आफैले आफैलाई म अब जीवनशैली जन्ने कुराहरूमा संयमित हुन्छु, अब म जे भन्छु त्यो गर्छु, जे बोल्छु त्यो सोच्छु र त्यो गर्छु। अब हामी जनतैबाट हामी असल नेता बन्यौँ भने त्यो त्यहाँ पुग्ने, कुर्सीमा पुग्ने नेताहरू पनि असल पुग्छ भन्ने मान्यता होलिस्टिक हेल्थले राख्छ। किन हामी चाहिँ आफू चाहिँ लापरवाह जे पनि गर्छौँ, जे पनि बोल्छौँ, जे केही क्षणिक स्वार्थको लागि जे पनि भन्छौँ, तर भन्ने बेला दोष चाहिँ अर्कालाई देखाउँछ। अब त्यस्तो होइन, अब हामी ब्यालेन्स, सन्तुलित जीवनशैली कसरी जिउने भन्ने कुरा चाहिँ लाइफस्टाइल खास सामान्य नै हो। जीवनशैली हामी सबैको जाने पनि नजाने पनि, अहिले वकिल साहबले भन्नुभएको थियो नियम कानुन भन्ने जाने पनि नजाने भोग्नै पर्छ भने जस्तो जीवनशैली पनि जाने पनि नजाने पनि हामीले व्यतीत गर्नै पर्छ। Whether you like it or not, हामी त्यो बाटोबाट पास भई त्यो बाटोबाट जानै पर्छ। अहिले तपाईँ र मेरो सबैको कथा त्यही हो। हामी केही न केही कमजोरी थियो, हामी केही न केही समस्या थियो, त्यसो भएर हामी एक मन भएर, एक परिवार भएर जुटेका छौँ। यस यो डिजाइन गर्ने गरेको चाहिँ कारण किनभने हामी मोर हाम्रो परिवारलाई पहिलो स्थानमा राखौँ भनेर हो। किनभने परिवार असल छैन भने, परिवार सन्तुलित छैन भने हामीले जति नै उफ्रिन खोजे पनि, जति नै माथि चढ्न खोजे, जति नै कोसिस गरे पनि हामी पुग्नुपर्ने गोलमा पुग्न सक्दैनौँ। त्यही भएर पनि डाक्टर सुनिललाई मैले भनेको, उहाँ बाहिर हुँदाखेरि नै मैले उहाँलाई चाहिँ तपाईँको रोल चाहिँ यो छ है, किनभने हामी यसरी आउँदैछौँ, कि हामी पनि कतिपय कुराहरू सिक्नुपर्ने कुराहरू धेरै छ, किनभने सिकेर कहिले सकिँदैन। अनि लर्निङ is mother of के हो, सधैँको लागि लर्निङ जहिले पनि। डाक्टर सुनिलले 4-5वटा विषयमा पिएचडी पनि गर्नुभएको छ। अहिले मैले पनि 2टा विषयमा पिएचडी गरेको छु, तर पनि हामी अझै सिक्छौँ, अझै सिक्छौँ। हामीलाई जति, किनभने ट्रेन्ड त बदलिन्छ नि अहिले मिडियाको कुरा पनि हामीले सुन्यौँ। किन हामीले यो 4-5वटा कुरालाई फोकस गरिरहेको भने हामी सकेसम्म सन्तुलित जीवन जिउँ। छोटकरीमा बताउनु खोजेको कारण चाहिँ के हो भने तपाईँलाई बस्दा बस्दा पनि गाह्रो भयो होला। खास मोर रिट्रिट भन्ने आज शब्द हिजोदेखि तपाईँहरूले सुनिरहनु भएको छ। रिट्रिटको अर्थ चाहिँ के हो भने हामी सम्पूर्ण रूपले काम हुनु, शान्त हुनु, आनन्दित हुनु हो रिट्रिट भनेको चाहिँ। अहिले रिट्रिट भन्ने प्रोग्राम भने ठुल्ठुलो 5 स्टार होटलमा, 7 स्टार होटलमा यो चाहिँ 3 महिना अगाडि बुकिङ गर्नुपर्छ रिट्रिट कार्यक्रमको लागि। त्यही भएर अहिले जुन एचएचएलसीले हामी रिट्रिटको एउटा क्राइटेरियामा हामी कार्यक्रम गर्दैछौँ, त्यो चाहिँ ओभरअल के हुन्छ भने कुनै अब तपाईँलाई हौसला बढाउनुको लागि मात्रै, केही समयको लागि इनर्जी थप्नको लागि मात्रै गर्ने खोजेको होइन कि व्यावहारिक रूपमै हामी कसरी जीवनलाई आफैदेखि सुधार गरेर जीवनशैली बदलेर हामी असल होलिस्टिक बनेर, होलिस्टिकलाई बिर्सिदिनुहोस् एकपल्ट, एकछिन होलिस्टिकलाई बिर्सिदिनु, तर मेरो जीवनशैली चाहिँ म असल बनाउँछु भनेर हामी लाग्यौँ भने समग्रमा बन्ने चाहिँ के हो, तपाईँ पनि बन्नुहुन्छ, तपाईँको परिवार पनि बन्छ, होलिस्टिक फ्यामिली पनि ओभरअल बन्छ र समाजमा पनि केही योगदान दिन सक्छौँ हामीहरू। अनि त्यो समाज चाहिँ असल भयो भने, स्वस्थ भयो भने चाहिँ समग्रमा बन्ने त देश हो नि त, होइन? हामीले नेताहरूलाई गाली गरेर मात्रै हुँदैन, हामीबाट सुरु गरौँ भन्ने चाहिँ कन्सेप्ट हो लाइफ स्टाइल, जीवनशैलीलाई सुधारौँ भन्ने कन्सेप्ट है। अनि यो लाइफ जीवनशैली कसरी गरी सक्सेस हुन्छ, सुधारिन्छ अथवा परिवर्तन हुन्छ भने एउटा मात्रै कुराले पैसा मात्रै कमाएर, अघि सुरुमा हामीले हिजोको फर्स्ट सेसनमा झलकमणि लम्साल सरबाट सुन्यौँ, तपाईँले हामी यो लेभलका हौँ, हामी यो लेभलका बिजनेस गर्दैछौँ, हामीले पैसा चाहिँ कमायौँ ग्रस प्रफिट, तर नेट कमाउन सकेका छैन, एसेट भनौँ न, त्यो प्रकारको असली आम्दानी चाहिँ गरेका छैनौँ, पैसा चाहिँ खेलाएछौँ, हजार आछ हजार गएको छ, लाख आछ लाख गएको छ, तर हाम्रो प्लान छैन। त्यो प्लान नभएको कारणले नेक्स्ट प्लानको लागि हामी जहिले पनि अर्काकै मुख हेर्नुपर्छ। त्यो भएर हामीले के भन्यो भने हामीले गरेको यो हजारौँ भए पनि लाखौँ भए पनि त्यो बिजनेसलाई एउटा सेपरेट एकाउन्ट बनाऊ, ताकि हामीले मेरो बिजनेस कसरी अगाडि बढ्दैछ भन्ने कुरा पनि हामीलाई थाहा होस्। यो मात्रै नसोचौँ कि अब तपाईँहरू प्रपर बिजनेसम्यान हुनुहुन्छ, बिजनेसम्यानको हिसाबले सोच्नुहुन्छ। तपाईँहरूलाई हामीले असल बिजनेसम्यान बनाएन भने हामीले जे गरे पनि, जति उठाउन खोजे पनि त्यति भनौँ रिजल्ट आउँदैन भन्ने हामीलाई थाहा छ। त्यो भएर हामीले थोरै भए पनि, नम्बरमा थोरै भए पनि हामी क्वालिटेटिभ फ्यामिलीहरू यहाँ छौँ मेची महाकालीदेखि, र यसले हामी यस्तो डिसिजन गरेर यस्तो निर्णय गरेर जानेछौँ अगाडि अब साँच्चीकै त्यो देखिने लायक परिणाममुखी होस् भन्ने हाम्रो उद्देश्य हो। यो हिजोदेखि आजसम्म तपाईँहरूले कति अनुभव गर्नुभयो? हामीले सुरुमा पैसालाई कसरी सन्तुलित गर्ने, व्यवस्थापन गर्ने भन्नेमा सिकेका थियौँ। पैसा त्यति नराम्रो पनि होइन, तर कति एक्सट्रिमिस्टहरू हामीमा छौँ भने कतिले पैसा भने कि यो त व्यापारी रहेछ, यसको कुरै के सुन्ने, यो त बिजनेस गर्ने रहेछ भनेर भन्छ भनेर हामीहरू स्किप हुन्छौँ, त्योबाट भाग्न तर्किन खोज्छौँ। कति चाहिँ त्यो नभइकन त्यो नबोलिकन हुँदै नहुने त्यस्तो प्रकारको पनि छौँ भन्यो न, त्यो परिस्थितिले त्यस्तो बनाएको हुन्छ।
त्यो बानी। त्यही भएर हामी सन्तुलित जीवनशैली भनिरहँदाखेरि चाहिँ पैसाको बारेमा पनि जान्न जरुरी छ, पैसाको बारेमा पनि बुझ्न जरुरी छ। एक्सट्रिमिस्ट नबनाऊ, धेरै त्यो अतिशयोक्ति नराखौँ, तर पैसा पनि चाहिन्छ। जसरी फ्यामिलीको कुरा गर्ने हामीले फर्स्ट केयर चाहिँ कसलाई हुनुपर्छ? फ्यामिलीलाई हुनुपर्छ भने जस्तै सेकेन्ड केयर चाहिँ त्यसपछि के हुनुपर्छ? पैसालाई हुनुपर्छ। किनभने पैसाको पनि अर्थ छ। त्यो अर्थ पनि के हो भने जेन्युइन पैसा क्या, हामीले मान्छेलाई साँच्चीकै सेवा गरेर प्रडक्ट बेचेर उहाँलाई सहयोग गरेर गरेको मुनाफा, त्यो मुनाफा चाहिँ साँच्चीकै त्यसले चाहिँ के गर्छ, आदर गर्छ, तपाईँलाई रेस्पेक्ट दिन्छ। कति तपाईँहरूले सोसियल मिडियामा हेर्नुहोस् न, कति कति कहाँ कहाँ पुगेको मान्छेहरू पैसाको कारणले गर्दा कहाँ कहाँ पुगेको छ, we can observe, होइन, हामीले देखिरहेको छ त्यो है। त्यो भएर पैसालाई धेरै इग्नोर गर्ने पनि होइन, है पैसाको लागि पैसाको लागि भन्ने नराम्रो शब्द पनि निकाल्ने होइन, त्यो पैसाकै लागि मरिमेट्ने पनि होइन। हामी यहाँ बस्न, यताउति घुम्न जान, केही कार्यक्रम गर्न पनि पैसा त लाग्छ होइन। त्यो भएर हामी सानो कार्यक्रम गर्छौँ, तर त्यो चाहिँ एथिकल्ली, त्यो चाहिँ हरेक हिसाबले हामी कसैलाई ठगेर, झुक्क्याएर, अल्मलाएर त्यो केही समयको लागि पैसा लिने खाले त्यस्तो होइन। त्यो हामीले स्व इच्छाले मान्छेलाई सेवा गरेर त्यो जति त्यो मान्छेले हामीलाई दिन्छ पैसा, त्यो पैसाले चाहिँ तपाईँलाई के गर्छ, इन्डमा चाहिँ आदर गर्छ, रेस्पेक्ट दिन्छ, र त्यो पैसाले तपाईँलाई सेटिस्फ्याक्सन पनि मिल्छ क्या, खुसी आनन्द पनि लाग्छ। उनीहरू मान्छेसँग यसरी चिया खानु पनि डराउँछ क्या, किनभने कुन बेला मेरो जागिर धरापमा पर्छ, यो के योसँग बसेर चिया किन खायो भनेर भाइरल हुन्छ भनेर। जागिर चट पनि हुँदो रहेछ, फेरि जाँदो रहेछ। 15 वर्ष 20 वर्ष खाएको जागिर त्यो 50,000 60,000 पैसाको त्यो उसले पनि जाँदो रहेछ। त्यो कारणले गर्दा उनीहरूको लागि म उनीहरूको उसबाट हेर्दाखेरि पैसा त यस्तो, उनीहरू त बाघ भालु जस्तो डेन्जर कुराहरू सम्झिँदो रहेछ कि, तर त्यस्तो पनि होइन, फेरि केही होइन भन्ने पनि होइन। यसको सबै अर्थ छ। यो साधन हो, चाहिन्छ, प्लान गर्नुपर्छ र असल रूपले कमाउनुपर्छ र असल रूपले त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने आर्थिक कुरा हामीले पहिले पढ्यौँ। त्यसपछि पारिवारिक सन्तुलनको लागि दोस्रो पढ्यौँ र कानुनी रूपले पनि कति हामी भाइबल छौँ, परेको बेला हामी कति अगाडि बढ्न सक्छौँ, रोक्न सक्छौँ भन्ने कुरा, अथवा त्यसमा राम्रो काम गर्यो भने राम्रै परिणाम आउँछ, अथवा देशको कानुनमा चाहिँ हामी असल प्रकारले अगाडि बढाएको छौँ भने कुनै पनि चिन्ता लिनु पर्दैन भन्ने एउटा हामीलाई एउटा सपोर्ट सिस्टम हो कम्पनीको। कानुनी रूपले हामी ठिक छौँ, अगाडि बढ्न सक्छौँ, हामी कुनै पनि खराबी छैन भन्नु पनि एउटा के हो, कम्पनीको सपोर्ट सिस्टम हो। त्यो कारण त्यो क्षेत्रबाट पनि हामी के छौँ, सही रूपले अगाडि बढेका छौँ भने यो होलिस्टिक लाइफस्टाइल अब जसरी हामी बढ्दै अगाडि जान्छौँ, अब नेक्स्ट लेभल भनेको अझै गहिरो गहिरो। अहिले चाहिँ हामी के गर्दैछौँ, सिर्फ बिजनेस हो, सामान ल्याउने, सामान बेच्ने, कमिसन आउँछ, पैसा आउँछ, फाइदा आउँछ, त्यसबाट निर्वाह गर्ने भन्ने थियो। तर अब हामी नेक्स्ट लेभलमा त्यो बिजनेसभन्दा पनि अलिकति माथि उठेर जीवन पनि छ, परिवार पनि छ, पैसा पनि चाहिन्छ, मान इज्जत पनि चाहिन्छ, सम्मान पनि चाहिन्छ, अनि त्यो हुनुको लागि चाहिँ हामीले सन्तुलित जीवनशैली पनि चाहिन्छ। यस सन्तुलित जीवनशैली नहुँदाखेरि हामीहरू यति अप्ठ्यारोमा पर्छौँ। स्वास्थ्य पनि किन स्वस्थ हुनुपर्छ भन्ने कुरा हो क्या। कतिपय कुराहरू हाम्रो हातमा छैन। हामी सम्झिन्छौँ हामी त स्वास्थ्यकर्मी, हामीसँग होलिस्टिक छ, हामीले जे गर्दा पनि हुन्छ, जे खाँदा पनि हुन्छ। कतिपय त्यस्तो ओभर कन्फिडेन्ट पनि देखाएको छु मैले हामीमा, तर त्यस्तो पनि होइन। हामी शरीरमा छौँ क्या। हामीले यो सबै वातावरणबाट अहिले हामी हाई लेभलको अक्सिजन हामीले ब्रिथ लिइरहेछौँ, इनहेल गरिरहेछौँ। किनभने हामी त्यो अब जति मिटर तल जाँदैछौँ त्यो लेभलमा सोफोकेसन, लेभल बढ्दै जान्छ। अनि त्यो हामीले चाहेर नचाहेर अप्सन छैन। मलाई म यो ब्रेकफास्ट खान्न, यो लन्च खान्न, म यो डिनर स्किप गर्छु, बारबेक्यू खान्न भन्ने अप्सन छैन। तर हामी सर्भाइभ हुनुपर्छ। त्यसको लागि हामीले के गर्नुपर्छ? समयमा निर्णय गर्नु पर्यो। हामी के भने इन्टेलिजेन्स मानव हो नि त, होइन? हिजो हामीले पढ्दै थियौँ नि कि हामी बुझ्छौँ, किनभने हाम्रो परिवार, हाम्रो जीवन पैसाले मात्रै पनि होइन रहेछ, परिवारले पनि रहेछ, अरू कुराहरू हुन्, मान सम्मानले मात्रै पनि होइन रहेछ, साथीभाइले मात्रै पनि होइन रहेछ, मेरो ज्ञान बुद्धिले मात्रै पनि होइन रहेछ। यी सबै कुराको समग्रता चाहिँ के हो? होलिस्टिक लाइफस्टाइल हो। हामीले चलाइरहेको सबैको मोबाइलमा हामीले चलाउँछ जाने नजाने, तर राम्ररी जानेर चलायौँ भने चाहिँ त्यसबाट हामीले फाइदा लिन पनि सक्दो रहेछौँ। तर त्यत्तिकै टाइम पास मात्रै गर्दाखेरि के हुन्छ भने हामी एडिक्सनमा डुब्दो पनि रहेछौँ। त्यो भएर पनि हामीलाई डुबाउने कुराहरू के के छ त्यसबाट बाँच्नुपर्ने कुरा र त्यसलाई सही रूपले उपयोग गर्दाखेरि कसरी फाइदा उठाउन सक्छौँ भन्ने कुराको हिजो त्यो मिडियाको अलिकति इन्फर्मेसन थियो। नेक्स्ट लेभलको कुरा चाहिँ आयो। अहिले विल सरले 200 जना त भन्नुभयो, हामी अहिले कतिजना छ? 45 जना 50 जना छौँ, 40 जना भनौँ ल, होइन? 40 जनाले 200 जना बनाउनको लागि भनौँ न, हाम्रो लेभलमा ल्याउनको लागि कति क्यालकुलेसनमा आउँछ, होइन? पहिले हामीले एक महिनाको टार्गेट थियो। अब यो चाहिँ एउटा बहाना हो है, तपाईँहरूले फेरि यो कम्पनीले खालि यस्तै यस्तै पैसाकै लागि प्रोग्राम गर्छ भन्ने जस्तो होइन। एउटा यो बहानाले गर्दाखेरि हामीलाई काम गर्नुमा चाहिँ के हुन्छ, उत्साह मिल्छ क्या, मेरो छ है भन्ने कुराको रिमाइन्ड गर्छ। त्यो भएर हामी यसरी साथी बनाऊँ, कमसेकम 2 जना 3 जना साथी बनाऊँ अथवा डिलर बनाऊँ भनेर सम्झ्यौँ न, नयाँ डिलरहरू, ताकि हामी लगभग 200, 250, 250 यस्तोको राम्रो अलि 4 स्टार 5 स्टार लेभलमा नेक्स्ट लेभलको कार्यक्रम गर्ने योजना हो। खास खास अहिले पनि सकिने हो हुन चाहिँ, तर पनि अहिले चाहिँ हामीले मङ्सिरको जुन रेसियोहरू तपाईँहरूको एक्साइटमेन्टहरू हेर्दै थियौँ, कतिले चाहिँ यो HHLC भन्ने त्यति साक्षात्कार नभएको, नबुझ्नु भएको जस्तो पनि भयो। अब यसलाई कसरी चाहिँ समराइज गर्ने, अहिले सिम्प्लिसिटी कसरी बनाउने, यसलाई साधारण कसरी बनाउने, हाम्रो भाषामा बुझ्ने कसरी बनाउने भन्ने नै चुनौतीमा हामी डुब्यौँ। किन यो गर्दा पनि अब हुन्छ हुन्छ भन्ने फिडब्याक चाहिँ आयो, तर त्यसको रिजल्ट चाहिँ आएन। त्यसले हामीले के बुझ्यौँ भने खै बुझ्नु बुझ्नु भएको हो कि नबुझ्नु नबुझ्नु भएको हो कि भन्ने कुरामा अलमल भएर हामी अहिले चाहिँ विशेष यतिजना हामी आएका हौँ। तर तपाईँहरू एस्योर गर्नुहुन्छ भने सुदूरपश्चिमबाट हामी चाहिँ यति हामी प्लान गर्छौँ, सुदूर पूर्वबाट यतिजना प्लान गर्छौँ, मध्यबाट यतिजना प्लान गर्छौँ भने चाहिँ अहिले हाम्रो राष्ट्रिय ट्रेनर सरहरू हुनुहुन्छ, सबै हाम्रो अफिसहरू छ, अफिस सुपरभाइजर म्यानेजरहरू हुनुहुन्छ। हामी सबैसँग सल्लाह गरेर तपाईँहरूले यस्तो प्रोग्रामहरू चाहिँ तपाईँको क्षेत्रमा पनि राख्न सक्नुहुन्छ क्या। तपाईँ एस्योर गर्नुहोस्, हामीहरू ल आज यहाँ 50 जना छौँ, अब ल 100 जना हामी चाहिँ सुदूरपश्चिमको लागि हामीलाई चान्स दिनुहोस् भन्नुहुन्छ भने company will assist you, support you, encourage you. पूर्वमा पनि त्यही हो, तपाईँहरू लानुहोस्, किनभने यो प्रोग्राम भनेको यो आफ्नो प्रोग्राम, तपाईँको आफ्नो तरिकाले म्यानेज गर्न सकिन्छ। यो एउटा ट्रायल पनि थियो कि यस्तो सानो प्रोग्राम यस्तो ठाउँमा गर्दा कस्तो हुन्छ होला। तपाईँ धनगढीमा, महेन्द्रनगरमा, होइन, नेपालगञ्जमा अथवा सुर्खेतमा, पश्चिमाञ्चलको जहाँ गर्दा पनि हुन्छ, कमसेकम 100 जनाभन्दा घटी चाहिँ हुनु भएन, होइन बोल्छ? 200 चाहिँ प्लान हो, तर 100 जना चाहिँ घटी, त्यो क्वालिटेटिभ हुनु पर्यो।
कम्पनीको साथ सपोर्ट भएपछि भइहाल्छ सर। साथ सपोर्ट नपाएर नै हो।
यस है, ल ओके, साथ सपोर्ट छ। तपाईँहरू, मैले एउटा ओभरभ्यू दिएको
त्यो छ कि छैन मनबाटै भन्नु सर।
है, अनि एउटा टेन्टेटिभ हामीले यो राखेछौँ, माघ फागुनको लागि एटलिस्ट यो चाहिँ पहिले हामीले 30 दिनको थियो, अब 60 दिनको हामीले एटलिस्ट 4 लाखसम्म प्लान गऱ्यो भने हामी योभन्दा अब लगभग डबल भन्दा पनि अलि माथि लेभलमा रिट्रिट गर्न सक्छौँ भन्ने प्लान छ। त्यसमा हाम्रो जानकी म्यामले भनेको 700 सपोर्ट छ। तब हामी एउटै दुईवटा डिलर मिल्नुपर्छ भन्ने छैन, त्यो ठाउँकै
छ त छ, अहिलेसम्म छ भनिएको थियो, अब चाहिँ गर्छु भन्ने बाचा चाहिँ लगाउनुहोस्।
बाचा गर्नुभयो होइन, ठिक छ। अनि त्यसो गर्दाखेरि हामी 3वटा 3 लेभलको रिट्रिट कार्यक्रम भयो भने हामी लास्टमा चाहिँ तपाईँलाई HSLC को कोच भनेर अलि ठुलै मान्छेलाई एउटा गेस्टलाई ल्याएर रिकग्निसन गरेर तपाईँहरूलाई हामी यो होलिस्टिकमा मात्रै यस्तो हुनुपर्छ भन्ने छैन, तपाईँको जीवनै परिवर्तन हुने कुरा छ। किनभने अहिले जो जो तपाईँहरू यहाँ आउनु भएको छ, असल काउन्सिलर नहुनु भएको भए, तपाईँले मान्छेलाई नबुझाउनु भएको भए तपाईँले यो सक्सेस स्टोरीहरू हुन्थेन तपाईँको जीवनमा, यो इनर्जी तपाईँलाई आउँदैन थियो, होइन अञ्जना म्याम? उहाँले एकै वचनमा सट्याउनु भयो, पावर आउँछ क्या। किनभने काममा सबै कुरामा चाहिँ के हुन्छ, इनर्जीको रोल छ। तपाईँ आयो हुँदै जान्छ, मेरो ठिक भइहाल्यो भइहाल्छ, अब किन भन्नु पऱ्यो र भन्ने हिसाबले सोच्नु भयो भने त्यही अनुसारै हुन्छ। होइन यो त नछोड्नु पर्ने काम, मैले त ढिलो भइसक्यो भनेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको इनर्जी डब्लिन्छ क्या। अनि आज तपाईँलाई दिनु खोजेको इनर्जी त त्यो हो कि we are with you. तपाईँ प्लान गर्नु, आफ्नो ओन प्लान बनाउनुहोस्। कार्यक्रम भनेको यस्तै यस्तै हुन्। यहाँ तपाईँले पुरै करिकुलम लिएर यति रिजल्ट पास गर्नुपर्ने, यो भएन भने नहुने, यो रट्नुपर्ने, यो गर्नुपर्ने केही छैन। Your way, your own way, तपाईँ आफ्नो किसिमले प्लान गर्न सक्नुहुन्छ। यो हामीले 2 महिनाको योभन्दा अलिक डब्ल्याउनु खोजेको, अहिलेको मङ्सिर महिनाको भन्दा डब्ल्याउन खोजेको यो रिट्रिट प्रोग्राम हो। यसको लागि हामी विशेष तपाईँहरूलाई साथ, सहयोग, सपोर्ट, एजुकेसन, ट्रेनिङ के के गर्नुपर्छ त्यो तपाईँहरूलाई हामी गाइड पनि गर्दै जान्छौँ। अझै कुराहरू तपाईँलाई इनर्जी भर्ने कुराहरू धेरै छन्, तर म यति मात्रै आज भनेर इन्डिङ गर्छु कि यो काम जुन गर्दैछौँ त्यो काम भनेको पैसा कमाउनुको लागि मात्रै होइन, परिवार पाल्नको लागि मात्रै होइन, यसको भ्यालु छ, यसको महत्त्व छ। यी सबै कुरालाई ब्यालेन्स गरेर हामीहरू हाम्रो बिजनेसलाई उकासौँ अनि हामी सबै सफल बनाऔँ। हामी होलिस्टिक हेल्थ बोर्डको तर्फबाट, हामी जति पनि एडमिनिस्ट्रेसनको तर्फबाट जति तपाईँलाई ग्रुमिङ गर्न खोज्दैछौँ, हामी एकदम अन्तर्हृदयदेखि असल मनले गर्न खोज्दैछौँ, त्यो तपाईँहरूले त्यसरी लिनुभएर अगाडि बढ्न सक्यो भने together we win, together we success. Yes, हामी सबै के हुन्छ, सफलता गर्न सक्छौँ। सबैजनालाई मेरो अन्तर्हृदयदेखि धन्यवाद सहित म फेरि जय होलिस्टिक भन्न चाहन्छु। सबैलाई जय होलिस्टिक। Thank you. Power.